दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम आरकेबी अनलाइन टिभीमा तपाईलाई स्वागत छ। फेरि पनि म तपाईहरुको बीचमा उपस्थित भएको छु र आज विशेष एउटा बोटको बारेमा म तपाईको बीचमा त्यसको बारेमा चर्चा गर्दैछु र विशेष गरी यो नेपालको तराई भागमा पाइने एक प्रकारको यो असाडे भनेर यसको नाम नेपालीमा भनिन्छ भने अनि हिन्दीमा चाहिँ सायद कडी भन्छ जस्तो लाग्छ, कडी पत्ता भन्छ होला सायद हिन्दीमा। तर जे भए पनि यो एकदमै बहुमूल्य मसलाको रूपमा यसले चाहिँ काम गर्छ। यो कडी पत्ता अर्थात् यो असाडे नेपालमा असारको महिना योबाट एउटा राम्रो फलहरू, फुलहरू, फुलभन्दा पनि फलहरू योबाट एकदमै राम्रो खान पाइन्छ। यसको काला फलहरू फल्छ र यो असारको महिना पाक्ने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नेपालीमा असाडे भनेर भनिएको। तर जे भए पनि यो एकदमै दालमा सुहाउने एकदमै मसलाको रूपमा यसले चाहिँ काम गर्छ। यो इन्डियामा तपाईँको इन्डियामा जानुहुन्छ भने यो कडी पत्तालाई अनि एउटालाई चाहिँ लगभग लगभग यसलाई चाहिँ 10 रुपियाँ पर्छ। यसलाई 10 रुपियाँ भारूमा इन्डियामा खरिद बिक्री गर्न पाइन्छ। र नेपालमा त यहाँ नेपालीहरूलाई यसको बारेमा यसको महत्त्वहरू त्यति थाहा छैन। अनि यो चाहिँ विशेष गरेर दालमा कसरी हाल्ने त भन्दाखेरि दाल पकाइसकेपछि तेलमा चाहिँ यसलाई फुराउने र तेलमा फुराएर दाल झान्यो भनेपछि यसले चाहिँ असाध्यै मिठो दाल गराउँछ। र यसको विशेषता भनेको दाललाई एकदमै मिठो गराउने र दाललाई एकदमै स्वादिष्ट बनाउने चाहिँ यसको काम हो। र यो नेपालमा धेरै, नेपालको तराई इलाकामा धेरै पाउँछ यसलाई। र यसलाई चाहिँ खेत रोप्ने बेलामा धानको बिउमा पनि यसलाई राख्ने गर्दछ। र आज म तपाईँलाई यो मेरो बगैँचामा घुमाउन गइरहेको छु। म चाहिँ यसको खेती गरिरहेको छु। हेर्नुहोस्, यो चाहिँ सबै असाडे खेती हो। अनि यो असाडे खेती मैले गर्छु र यहाँबाट डेलिभरीहरू हुन्छ इन्डियाको ठाउँमा। यदि तपाईँहरूलाई पनि यो कुनै कडी पत्ता यदि तपाईँहरूलाई चाहिएको छ भने मलाई चाहिँ अनि सिधै मेसेज बक्समा गएर तपाईँले मलाई कमेन्ट गर्नुहोला, मलाई चाहियो भनेर तपाईँले नम्बर छोड्नुभयो भने म तपाईँको घरमै पुर्याइदिने व्यवस्था गर्नेछु। किनभने होम डेलिभरीको सुविधा हाम्रो यो आरकेबी अनलाइन टिभीले गर्छ भने र सिधै तपाईँले कल पनि गर्न सक्नुहुन्छ। र यो कल चाहिँ तपाईँले यो भिडियोमा म लिङ्क छोडिदिन्छु र त्यो लिङ्कमा तपाईँले आफ्ना नम्बरहरू राख्न सक्नुहुन्छ र तपाईँले यो आरकेबी अनलाइन टिभीलाई तपाईँले सिधै सम्पर्क गरेर पनि आफ्नो घरमा यो एउटा मसलाको रूपमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र यसले चाहिँ एकदमै राम्रो तरकारीहरू यसले बनाउँछ। तरकारीमा भन्दा पनि अझै उपयोगी यो चाहिँ दालमा एकदमै राम्रो यसले काम गर्छ। र यो चाहिँ मेरो आफ्नै करेसाबारीमा भएको यो कडी पत्ताको अनि यो कडी पत्ताको बिजनेस मैले गरिरहेको छु। यहाँबाट बोडाका बोडा हाम्रो इन्डियातिर सप्लाई हुन्छ र नेपालमा पनि ठाउँ ठाउँ भइरहेको छ। र नेपालमा धेरै ठाउँमा यसको महत्त्व बुझ्नु भएको छैन। र यदि तपाईँहरूले चाहियो भने मलाई सिधै सम्पर्क गर्नुहोला, म तपाईँको घरमा यो कडी पत्ता पुगाइदिने कोसिस गर्नेछु। हवस्, ल धन्यवाद।